जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
राधाराधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधयार्हितमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रियसखी प्राणाधिपे पाहि मां। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरू सबैलाई स्वागतम स्वागतम सुस्वागतम, राधे राधेको न्यानो अभिवादन। भक्त सज्जन, यहाँहरू सबैलाई सर्वप्रथम त मैले स्वागत गरि नै सकेँ, अभिवादन गरि नै सकेँ। त्यसका साथसाथै आजको दिनमा हजुरहरूको पहिलो पाइला धरतीमा टेकिएको थियो, नेपालामाको काखमा टेकिएको थियो भने हजुरहरूलाई जन्मदिनको शुभकामना। यति राम्रो दिनमा हजुरहरू जन्मनु भएको छ। चाहन्छ भने भाग्य लिएर पक्कै जन्मनु भएको छैन, परन्तु भाग्यलाई आफैले चम्काउनुपर्छ। भाग्यमा छ भनेर डोकामा दुध दुहेर अडिन्न भन्ने त उखानै छ। परिश्रम गर्नुपर्छ, बुद्धि लगाउनुपर्छ, सत्सङ्ग गर्नुपर्छ, असलको सङ्गत गर्नुपर्छ र भाग्य चम्कन्छ। बिगारियो भने त्यो भाग्य पनि बिचरा निरीह बन्न पुग्छ। त्यसैले सत्कार्यमा लागौँ है, सत्सङ्गमा बसौँ, असल कुरा सुनौँ, असल कार्य गरौँ भन्ने एउटा निवेदन मैले गरेँ। त्यसै गरी पितृकार्य आज कसैको घरमा अवश्यै परेको छ। हामी यत्राविधि श्रोताहरू छौँ, कसै न कसैको घरमा पितृकार्य पक्कै परेको छ। पितृहरूको गतिमुक्तिको कामना पनि गर्दछु। र साथसाथै म यहाँ एउटा स्तोत्र मन्त्र म यहाँ वाचन गर्छु। त्यो वाचन गर्दा मलाई लाग्छ त्यहाँ हजुरहरूले केही न केही महत्त्वपूर्ण कुरा पाउनुहुनेछ। ध्यान दिएर सुन्नुहोला है त। है, के कुरा पाउनुहुन्छ, कुन कुरा पाउनुहुन्छ, कतिखेर भन्नुपर्ने रहेछ यो कुरा, त्यो कुरा आज हामीले भनेका थिए कि थिएनौँ, योभन्दा अगाडि हामीलाई यो कसैले सिकायो कि सिकाइएन, तर आज यस्ता यस्ता कुरा पनि रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ। म बिस्तारैसँग यी मन्त्र पढ्छु, अघि हजुरहरू ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्नुभयो भने यहाँ नेपाल बोलेको हजुरहरू पाउनुहुन्छ, नेपाल हाँसेको यहाँ पाउन सक्नुहुन्छ, यहाँका नदी नालाहरूले गुन्जायमान गरेर अट्टहास गरेको यहाँहरूले देख्न सक्नुहुन्छ, खुसीको एउटा आवाज हजुरहरूले सुन्न पाउनुहुन्छ। तर भक्ति चाहिँ हुनुपर्छ है। नेपाल आमाप्रति साँच्चै भक्ति छ भने हजुरले यो कुरा त्यहाँ पक्कै पनि पाउनुहुन्छ। याद गर्नुहोला, के के छ मैले अहिले भन्दिनँ है त, सुन्नुहोला। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितानि च, पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितानि च, आगच्छन्तु पवित्राणि स्नानकाले सदा मम। गण्डकी कौशिकी चैव गोदावरी च बागमती, गण्डकी कौशिकी चैव गोदावरी च बागमती, बेत्रा नारायणी शुक्ला जलेस्मिन् सन्निधिं कुरु। महाकाली तथा सेती भेरी कर्णालीमेव च, स्नानकाले स्मरे नित्यं महापातकनाशनम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। अघि यो हजुरहरूले पक्कै सुन्नुहोला, यहाँ नेपाल बोलेको पनि अवश्य पाउनुभयो होला, किनभने स्नानकाले सदा मम भन्ने बित्तिकै बुझ्नु पनि भयो होला, यो बिहान बिहान भन्ने यी मन्त्र हुन्। हामीले बिहानै उठेर स्नान गर्दाखेरि भन्नुपर्ने मन्त्र हुन्, जुन मन्त्रमा हाम्रै देशभित्र भएका सम्पूर्ण नदी नालाहरूलाई प्रार्थना गरिएको छ। हजुरहरू आइदिनुहोस्, मैले नुहाउने ठाउँमा हजुरहरूको शुभागमन होस्, मेरो यो स्नानलाई पवित्र बनाइदिनुहोस्, मेरो यो घरलाई पवित्र बनाइदिनुहोस्, मेरो यो तनलाई पवित्र बनाइदिनुहोस्, मेरो मनलाई पवित्र बनाइदिनुहोस् भनेर आफ्नै देशमा भएका गण्डकी, कोशी, गोदावरी, बागमती, बेत्रावती, नारायणी, शुक्ला गण्डकी आदि गरिएका अनि महाकाली, सेती, भेरी, कर्णाली सबैलाई पुकार गरिएको छ। यो हामीले केही वर्ष अगाडिसम्म पाएका थिएनौँ, तर आज हामीले यो पाएका छौँ, किनभने हामीले जगद्गुरु पायौँ। जगद्गुरु पाएकै कारणले आज हामीलाई यो प्राप्त भएको छ। तसर्थ भक्त सज्जन, जगद्गुरु सन्देश कार्यक्रमले नेपाललाई चिनाउँछ, नेपालको माया गर्न सिकाउँछ, आफ्नो चरित्र निर्माणमा सहयोग पुर्याउँछ र हामीले प्राप्त गर्नुपर्ने के रहेछ त्यो कुरामा पनि सिकाउँछ। त्यसैले त जगद्गुरु सन्देश कार्यक्रमलाई यहाँहरू सबैले माया गर्नुभएको छ, प्रायोजन गरिदिनु भएको छ। र आउँ हामी यसै गरी महत्त्वपूर्ण कुराहरू गर्ने क्रममा हिजोसम्मका प्रसङ्गमा हामीले बडा महत्त्वपूर्ण कुरा गरेका थियौँ। यो मनुष्य जीवनलाई सफल पार्नका लागि भगवानको भक्ति गर्नुपर्छ। भगवानको भक्ति गर्दा भक्ति 9 किसिमका हुन्छन्, जसलाई नवधा भक्ति भनेर पुकारिन्छ। र ती 9 किसिमका भक्तिले को को कसरी तरे, कसले भगवानलाई प्राप्त गरे भन्ने कुरा यहाँहरूले राम्रै गरी बुझिसक्नुभयो होला, किनभने मैले एक दुई दिन निरन्तर रूपमा त्यसलाई भनिरहेँ। यसको मतलब हामी सबैलाई थाहा होस्, हामी सबैले महसुस गर्न सकौँ। एक दिन भनिदियो बिर्सिहालिन्छ, भोलि के होला कसो होला भन्ने लाग्न सक्छ। त्यसैले कण्ठै होस् र हामीले त्यो कुरालाई सम्झेर अगाडि बढेर यो जीवनलाई सार्थक बनाउँ र भगवत प्राप्ति गर्न सकौँ भन्ने उद्देश्य राखेर यसरी मैले हजुरहरू समक्ष निवेदन गरेको थिएँ। र आज पनि त्यसैको क्रमशः यही कुरालाई अझ अगाडि कसरी लान सकिन्छ भन्ने कुरामा म प्रवेश गर्दैछु। र सर्वप्रथम महाराजश्रीका श्री चरणमा, जसले हामीलाई यस्ता यस्ता मन्त्र दिनुभएको छ, नेपाल वन्दना त्यत्तिकै राम्रो छ, यी नदीहरूको प्रार्थना यहाँहरूले सुनिहाल्नुभयो अघि, त्यस्तो दिने जगद्गुरु महाराजश्रीका श्री चरणमा हामी सबैले नमन गरौँ र अब अरू अगाडि बढ्ने कोसिस गरौँ। भक्त सज्जन, त आउँ हामीले नवधा भक्ति, श्रवणम, कीर्तनम भन्ने कुराहरूलाई राम्रोसँग बुझिसकेका छौँ। श्रवण हो, कीर्तन हो, स्मरण हो, पादसेवन हो, अर्चन हो, वन्दन हो, दास्य हो, सख्यभाव हो र आत्मनिवेदन, यी किसिमका नवधा भक्तिलाई हामीले व्याख्या गरेर त्यसमा लाग्ने व्यक्तिहरू, भक्तिमा लाग्ने व्यक्ति र उनीहरूले पाएको शक्तिको हामीले व्याख्या गरिसकेका छौँ। तर अझै पुगेको छैन, यसलाई अझ हामी क्रमशः अगाडि लैजाउँ। त म आज हजुरहरूलाई के भन्छु भने, यहाँ हामीले नाम लियौँ नि, परीक्षितको नाम लियौँ, शुकदेवको स्वाम लियौँ, प्रहलादको नाम लिएका छौँ, महालक्ष्मी, राजा पृथु, अक्रूर, हनुमान, अर्जुन र बलिको हामीले नाम लिएका छौँ। तर भागवतमा र हामी सबैले बुझेका एक थरीको नाम यहाँ आएको छैन, अघि होइन, ती आएका छैनन्। र अर्को कुरा के छ भने यसरी नामहरू हामीले जुन लिएका छौँ तिनीहरूले एक एकवटा भक्ति मात्रै लिएर अगाडि बढेका छैनन् है। एउटा भक्तले एकभन्दा बढी भक्तिहरूलाई पनि उनीहरूले अँगालेका छन् भन्ने कुराको जानकारी अस्ति भन्न खोज्दा खोज्दै समय पुगेको थिएन। त्यो कुरा म अहिले नै हजुरहरूलाई, जस्तो प्रहलादले कीर्तन पनि गरे, अघि प्रहलादले कीर्तन पनि गरे, स्मरण पनि गरे र त्यस पछाडि आत्मनिवेदन पनि गरे। त्यसै गरी हनुमानले पनि गर्दै जाँदाखेरि हनुमानले पनि के दास्य भाव पनि गरे, स्मरण पनि गरे, वन्दन पनि गरे, कीर्तन पनि गरे। एउटा मात्रै उनीहरूले गरे अथवा एउटा असल भक्तले धेरै यी नवधा भक्तिभित्रका एउटा मात्रै होइन, अरू दुई तिनवटा चारवटा पाँचवटासम्म भक्तिहरूलाई पनि अँगालेर अगाडि बढेको र सफलता प्राप्त गरेको हामीले बुझ्न सक्छौँ, बुझ्नुपर्छ र सत्य तथ्य पनि त्यही नै हो। हामीले पनि एउटै मात्रै लिएर अगाडि बढ्नुपर्छ भन्ने होइन, हामी विभिन्नलाई लिएर बढ्न सक्छौँ, तर एउटा त अनिवार्य रूपमा होस्। अब यसरी अगाडि बढ्ने क्रममा अघि हामीले एक थरीको नाम यहाँ लिएकै छैनौँ, जसको नाम लिनै पर्ने हो। तिनीहरू को हुन् भनेर यहाँहरूले सम्झनु भएको पनि होला र अन्दाज पनि गरिसक्नुभयो होला। हेर्नु, यी नवधा भक्तिमा हामीले एकदम सुनिरहेका एक थरीको नाम आएको छैन। ती हुन् को भने भनौँ, ती हुन् गोपिनीहरू। गोपिनीहरूको यो नवधा भक्तिमा नामै आएन। ल हेर्नु, भगवत प्राप्ति गर्नेमा गोपिनीहरूको त नामै आएन, किन आएन त? यहाँ पनि एउटा ठुलो रहस्य छ भक्त सज्जन। भगवानलाई प्राप्त गर्नका लागि गोपिनीहरूले जुन भक्ति गरे, यो 9 किसिमको भक्तिभन्दा पनि उत्कृष्ट भक्ति उनीहरूले गरेका छन्। जहाँ यो 9 किसिमको भक्तिको सार रूपमा त्यो भक्ति आउँछ, त्यो हो प्रेमा भक्ति। प्रेम भावले भगवानलाई प्राप्त गर्नु, जुन गोपिनीहरूले प्राप्त गरेका थिए, यसलाई सर्वोत्कृष्ट भक्ति भनिन्छ। गोपी भाव त सर्वोत्कृष्ट भक्ति हो। भक्तिको सर्वोत्कृष्ट उदाहरण नै गोपी भाव हो। गोपिनीहरू हेर्नुहोस्, तिनीहरूले पढेका पनि थिएनन्, अघि धेरै शिक्षित भएका अहिलेको जस्तो PhD वाला पनि कोही थिएनन्, सायदै SLC पनि पास गरेका थिएनन् होला, अघि होइन। तर उनीहरू केमा निपुण थिए? असल गृहिणी थिए, असल गृहिणी थिए, साँच्चै गृहलक्ष्मी थिए उनीहरू, गृहका लक्ष्मी नै थिए। अनि गृहलक्ष्मी भएकै नाताले घरलाई अत्यन्त सुन्दर बनाउँथे, किनभने जहाँ लक्ष्मी हुन्छन् त्यहाँ त दिव्यता आउँछ। गृहलक्ष्मी थिए उनीहरूले, असल सन्तान पनि जन्माएकै थिए, घर लिपोत पनि गरेकै थिए, घाँस पनि काटेकै थिए, मोही पनि पारेकै थिए, आउने जाउनेलाई स्वागत पनि गरेकै थिए, कसिङ्गार पनि लगाइराखेका थिए, हगि। तर तिनीहरूले त्यति गरेर पनि भगवानलाई कहिल्यै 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 छोडेन। उनीहरूमा भगवानतिर त्यो एउटा प्रेम थियो जसलाई भनिन्छ प्रेमा भक्त। प्रेमा भक्ति भनेर जसलाई भनिन्छ, प्रेमले युक्त भएको भक्ति गोपिनीहरूसँग थियो। उनीहरूले भगवान श्री कृष्णलाई त्यही प्रेमले नै पाए। यो प्रेम चाहिँ कस्तो हुन्छ भने मैले भने यी 9वटा भक्तिहरूको निचोडको रूपमा, सारको रूपमा प्रेमा भक्ति हुन्छ। हामीमा पनि यी सबै कुराबाट हामीले सबै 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 कुराबाट हामी पूर्ण हुँदै गयौँ भने हामी त्यही गोपी भावमा पुग्छौँ, हामी सबै पुग्छौँ। त्यसैले उनीहरूले भगवानलाई प्रेमद्वारा नै पाए। अब हेर्नु, यहाँ प्रेमको कुरो गर्दा अहिलेको जस्तो प्रेम होइन, अहिलेको LOVE love, love माने प्रेम भन्छौँ नि, त्यो प्रेम होइन। अहिलेको प्रेम त स्वार्थको प्रेम छ भक्त सज्जन। अहिलेको प्रेम त स्वार्थ छ। मैले यसो गरेँ भने उसले मलाई यसो गर्ला, ल मैले गरेँ भने उसले गर्ला, यो किसिमको भाव राखेर अहिले प्रेम गरिन्छ। तर गोपिनीहरूमा त्यो प्रेम थिएन, त्यसैले यो सर्वोत्कृष्ट भयो। बुझिराख्नुहोला। अब अझ अलिकति अगाडि बढौँ, म यसमा फेरि फर्केर आउँछु। त यशोदाले पनि भगवान श्री कृष्णलाई पाउनु भएको थियो, अघि यशोदा माताले पनि पाउनु भएको थियो। उहाँले चाहिँ कसरी पाउनुभयो त भन्दा अब यहाँ भावको कुरा आयो, प्रेम भावले गोपिनीहरूले पाए, यशोदाजीले वात्सल्य भावले पाउनुभयो। प्रेम वात्सल्य, आमाको वात्सल्य, आहाहा, होइन, वात्सल्य भावले आमाले पाउनुभएको थियो। अब अर्जुनले त सख्य भावले पाएका थिए, यो कुरा हामीले वर्णन गरि नै सकेका छौँ, होइन। प्रहलादजीले दास्य भावले पाएको त्यो कुरा हामीले भनेका छौँ। अनि राधा रानीले माधुर्य भावले भगवानलाई प्राप्त गर्नुभएको हो। माधुर्य भाव, ल हेर्नु, यहाँ पनि भावका कुरा हो। एउटा प्रेम भाव, अर्को वात्सल्य भाव, अर्को सख्य भाव, अर्को दास्य भाव, अर्को माधुर्य भाव। अघि 1 2 3 4 5, यी पाँचवटा भाव पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। अब हामी यसमा जाउँ। हामी त केवल भगवत प्राप्तिको कुरा गरिरहेका छौँ। भगवानमा पनि हामीले परब्रह्म परमात्मालाई पाउने कुरा गरिरहेका छौँ। हामी किन अल्मलिन खोजिरहेका छैनौँ? किनभने यो शरीर कतिखेर ढल्छ थाहा हुँदैन। ढल्नुभन्दा अगाडि नै हामीले केही कुरा बुझिहाल्नुपर्छ र त्यसमा लागिहाल्नुपर्छ। यसको त टुङ्गा छैन। त्यसैले यसलाई विचार गर्दा पानीको फोको जस्तो मानिएको छ हाम्रो शरीरलाई। जलबुद्बुदवत भन्छ नि, पानीको फोको जस्तो छ अरे हाम्रो यो शरीर, मानव जीवन। किनभने छ अहिले, अहिले एकैछिनमा छैन, छैन भन्दा छ, छ भन्दा कतिखेर छैन हुन्छ थाहै हुँदैन। पानीको फोको बर्सातमा हामी देख्छौँ नि, अथवा नदीहरूमा हामी देख्छौँ नि, हगि पानीको वेगमा कति फोकाहरू आउँछन्, तर ती बिलाउँछन्, कतिखेर कुन फोको कतिखेर बिलाउँछ थाहा हुँदैन। त्यसैले गर्दा हामी अब जाउँ, यो प्रेम भावले गोपिनीहरूले भगवानलाई पाए भने यो प्रेम भाव चाहिँ कस्तो थियो अथवा यसको परिभाषा के होला? हगि यसको परिभाषा के होला? प्रेम त हामी गर्छौँ, I love you हामीले सजिलैसँग भन्छौँ, होइन? अहिलेको भाषामा म हजुरलाई, म आमालाई अहिलेको भाषामा I love you mom, I love you dad, होइन, म बुवालाई प्रेम गर्छु, माया गर्छु अथवा भन्छौँ। तर यसभित्रको यो स्वार्थको प्रेम छ। त गोपीहरूको प्रेममा चाहिँ के छ त भन्दा, यहाँभित्र हामीले के पाउँछौँ त भन्दा, तत्सुखे सुखित्व, बस ऊ सुखी भयो भने मलाई पुग्यो, मलाई केही पनि चाहिएन। केवल ऊ जसलाई प्रेम गरिएको छ त्यसको सुख होस्, मलाई केही चाहिएन। अथवा अझ अर्को शब्दमा भनौँ, प्रेम भावभित्र म भन्ने शब्द नै आउँदैन, म भन्ने भाव नै हुँदैन। प्रेमभित्र, सच्चा प्रेमभित्र म हुँदैन, केवल ऊ हुन्छ अथवा त हुन्छ। उसका लागि होस्, उसलाई भयो भने पुग्यो, मलाई केही पनि चाहिएन। त्यसैले गर्दा सर्वोत्कृष्ट भएको छ। अहिलेको हाम्रो समाजमा, हाम्रो परिवारमा अथवा अहिलेको परिभाषामा चलन चल्तीको रूपमा रहेको प्रेम स्वार्थको प्रेम छ। यो व्यापार हो, लेनदेनको, गिभ एन्ड टेकको। यो प्रेम सच्चा प्रेम होइन, यो त स्वार्थ लुकेको प्रेम हो। त्यो भोलि स्वार्थ नपुगेपछि त्यहाँभित्र फेरि विभेद आउँछ, खण्डन हुन्छ, त्यसभित्र त्यो स्थायी भएर रहन सक्दैन। म एउटा भनौँ, गोपिनीहरूको प्रेम कस्तो थियो त, जहाँ म भाव थिएन, एउटा कथा हजुरहरूलाई सुनाइदिन्छु। गोपिनीहरूमा कस्तो प्रेम थियो भने, हगि होइन, अरू प्रेम र गोपिनीहरूले गरेको प्रेममा, अरूले गरेको प्रेम र गोपिनीहरूले गरेको प्रेममा कति फरक थियो भने, एकचोटिको कुरा हो, एउटा कथा बडो मार्मिक, बडो प्रासङ्गिक, हामीलाई शिक्षाप्रद कथा छ यो। के भएछ भने उद्धवजी जानुभएको थियो कृष्णजीसँग। अब यसै गरी भगवानलाई प्राप्त गर्ने कुराहरूमा को चाहिँ उत्कृष्ट होला, उहाँलाई पनि थियो म पनि त भक्तै हुँ भन्ने कुरा, हगि अरू पनि भक्त छन् भन्ने कुरा, हगि त्यो सब कुरा थियो। अनि कता कता को चाहिँ भक्ति होला भन्ने त्यो भाव आएछ उहाँको मनमा र भगवान कृष्णसँग गएर उहाँ बसिराख्नु भएको थियो। अचानक कृष्णलाई के भइदिएछ भने टाउको दुखेछ। अचानक कृष्णलाई टाउको दुख्यो, असह्य टाउको दुख्यो। दुख्दा दुख्दै दुख्दा दुख्दै हेर्दा हेर्दै कुरा गर्दा गर्दै टाउको दुख्यो। छक्क पर्नुभयो उद्धवजी पनि।
ओहो, किन यस्तो भयो होला त, अब के गर्ने? साक्षात् भगवानलाई त्यस्तो भयो भने मैले केही उपाय त गर्नुपर्छ। उहाँ पनि परम भक्त हुनुहुन्थ्यो। सोधखोज भयो, लौ न हजुरलाई के गरौँ कसो गरौँ भन्ने कुरा भइसकेपछि विभिन्न औषधि जडीबुटी जे जे ल्याउनु पर्ने थियो, वैद्यहरू जो जो हुनुहुन्थ्यो उहाँ आउनुभयो। कतै केही गर्दाखेरि पनि शान्त भएन। बडा पीडा भएपछि सबैलाई पीडा भयो। भगवानलाई यस्तो भयो भनेपछि अब सबै दुखित त हुने भए। अन्तिममा भगवानलाई सोधेछन्, प्रभु केही गर्दाखेरि पनि भएन, हजुरलाई केही थाहा छ भने हजुरले बताइदिइबक्सियोस्, हामी त्यो उपाय गर्छौँ भनेपछि भगवान कृष्णजीले भनिदिनु भएछ, ओहो मलाई अरू केही चाहिँदैन, मलाई यो टाउको दुखेको निको हुनका लागि त जसले मलाई उसले टेकेका ठाउँको धुलो, जसले टेकेको छ आफूले टेकेको पैतालाको धुलो दिन सक्छ, त्यो धुलो ल्याएर त्यसलाई मैले पानीमा हालेर मैले त्यो सेवन गरेँ भने मेरो यो टाउको दुखेको निको हुन्छ, नत्र भने हुँदैन, के गरौँ भनेर चाहिँ भगवान्ले भनिसकेपछि ओहो त्यस पछाडि त अब उद्धवले सम्झनुभयो, बा मै पो दिउँ कि, हट किन हुन्थ्यो, मैले टेकेको ठाउँको धुलो मैले भगवान्लाई दिएँ भने मलाई कत्रो पाप लाग्छ, अह म यो दिन सक्दिनँ। त्यहाँबाट अन्त घुम्दै घुम्दै जानुभयो, जो जो थिए जहाँ जहाँ थिए भक्तहरू जो जो जहाँ जहाँ थिए हरेक ठाउँमा पुग्नुभयो। भगवान्लाई माया गर्ने जति हरेक ठाउँमा पुग्नुभयो। कसैले पनि भगवान्लाई सोध्छन् के भयो, किन आउनुभयो, यस्तो भयो, टाउको दुख्यो, उपचार के छ, तपाईँले टेकेको ठाउँको धुलो दिनुभयो भनेदेखि भगवान्लाई निको हुन्छ अरे भन्दा उनीहरू तर्सन्छन्, भो भो यस्तो अपराधी काम हामी गर्न सक्दैनौँ, हामीले सिधै नरकमा जानु छ र भगवान्लाई आफूलाई टेकेको ठाउँको धुलो दिएर हामी नरकमा जानु छ, यस्तो पाप हामीबाट हुन सक्दैन, म त दिन सक्दिनँ भन्छन्। उनीहरू पनि छटपटिन्छन्, उनीहरू जान्छन्, हरेक ठाउँमा जान्छन्, कसैले दिन चाहेनन्। अन्तिममा पुग्नु भएछ गोपिनीहरूकामा। गोपिनीहरूलाई यो कुरा सुनाउनु भयो। जब उनीहरूले यो कुरा सुने, गोपिनीहरूमा एक अर्कामा तछाड मछाड भयो, उद्धवजी मेरो धुलो लगिदिनुहोस् न, मेरो पैतालाको धुलो चाहिँ लगिदिनुहोस् न, मेरो चाहिँ लगिदिनुहोस् न, कृष्णलाई आराम हुन्छ भने म दिन तयार छु, मेरो कृष्णलाई आराम हुन्छ भने मेरो पैतालाको धुलो दिनुहोस्, मलाई जेसुकै होस् म दिन्छु, म दिन्छु, म दिन्छु। त्यहाँबाट लाइन लाग्यो, हरेक गोपिनीहरू आउँछन्, मेरो चाहिँ लगिदिनुहोस्, मेरो चाहिँ लगिदिनुहोस्, मेरो चाहिँ लगिदिनुहोस् भने उद्धवजी छक्क पर्नुभयो। नभन्दै उहाँले गोपिनीहरूको धुलो लगेर दिनुभयो। भगवान श्री कृष्णले त्यसलाई पानीमा मिसाएर खाइदिनु भयो। खाइसकेपछि उहाँलाई एकैछिनमा सन्चो पनि भयो। भक्त सज्जन, कति राम्रो, कति मार्मिक सन्देश छ यहाँभित्र। मैले अघि नै भने, सच्चा प्रेममा म भन्ने कुरा हुँदैन, सच्चा प्रेममा म भन्ने हुँदैन। उनीहरूले म नरक जाउँला, मलाई दुःख होला भन्ने कुरा सोचेनन्, केवल कृष्णलाई सन्चो भए हामीलाई भयो। ल हेर्नुहोस्, यति उत्कृष्ट हुन्छ यो गोपी भाव भनेको। तसर्थ हामीले आफ्नो स्वार्थलाई लिएर आफ्नो आत्मनिवेदनमा पनि अन्तिमको जुन आत्मनिवेदन भनौँ त्यहाँ पनि म भाव हुन्छ। म भावबाट उठेर म भावलाई निमित्यान्न पारेर गरिने जुन एउटा भक्ति छ त्यो चाहिँ साँच्चै भक्ति हो, जुन भक्ति हामीले गोपिनीभित्र पाएका छौँ। त भक्त सज्जन, वास्तवमा यस्ता महत्त्वपूर्ण कुराहरू हामी लिएर निरन्तर अब आइरहन्छौँ। हजुरले यसै गरी सुनिरहनुहोला। हामीले जीवनमा के गर्नुपर्छ, कस्तो प्रेम गर्नुपर्छ, भगवत प्राप्तिको उपाय के रहेछ भन्ने कुरा हामीले जान्न पाउँछौँ। त भक्त सज्जन, भन्नुपर्ने कुरा त धेरै छ, बाँकी यो प्रसङ्गलाई पनि मैले हजुरहरूलाई फेरि एक दुई दिन यसै गरी सुनाइरहन्छु, किनभने हामीले क्रमशः सुन्दै आएका छौँ। हाम्रो मनमा पनि त्यो अडिग भएर रहोस्, अमिट भएर रहोस्, बाँचुन्जेल नबिर्सियोस्, किनभने आज सुनो भोलि बिर्सन सकिन्छ। तसर्थ अलिकति स्थायी रूपमा आओस् भनेर मैले निरन्तर हजुरहरूलाई एक दुई दिन यो फेरि सुनाइ नै रहन्छु। त्यस पछाडि फेरि नयाँ प्रसङ्गलाई लिएर यसैसँग हामीले अगाडि बढेर भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा अवश्य जानकारी गराउने नै छु। यति भन्दै हामी अहिले भक्तिको कुरा, भावको कुरा, भक्ति र भावका कुरालाई लिएर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैमा सुख शान्ति समृद्धि वर्षिदिरहोस्। यति ध्यान दिएर सुनिराख्नु भएको छ। केही तलमाथि त्रुटि भए अवश्य पनि जानकारी पाऊँ र हामीले जसरी हुन्छ मानव जीवनलाई सफल बनाउनुपर्छ। भगवत प्राप्ति गर्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ, अनर्थ हुन्छ। त्यो हुनबाट हामी जोग्यौँ भन्दै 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 बिदा लिन चाहन्छु। हवस् त, यहाँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, भगवान दाहिना भइदिउन्, राधा सर्वेश्वरको कृपा बर्सिरहोस्। जय जय श्री राधे श्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।